तपाईँले सक्नुहुन्छ, कृपया तपाईँले मद्दत गर्नुहोस्। हिजो आउनुभयो उहाँहरू यहाँनिर आउनु। अनि मैले भने ल ठिक छ, तपाईँलाई म जति पनि मद्दत गर्न तयार छु भन्दा एउटाले मूल्य पनि तोक्यो, 1 करोड गरिदिनुहोस् भनेर। ठिक छ, त्यो पनि म गर्न तयार छु, तर तपाईँहरू एक भएर आउनुहोस्, म गर्छु। तर यो फुटेर चाहिँ नआउनुहोस्, 1 रुपियाँ पनि दिन्न म। फुटेर तेरो मेरो भएर चाहिँ नआउनुहोस्, एक भएर आउनुहोस्, एउटा चिन्ह लिएर आउनुहोस् क्रिस्चियनको, सबले जित्छ, 100% ग्यारेन्टी दिन्छु। जितेन भने म पेनल्टी तिर्छु। तर आफ्नो आफ्नो अभिमानमा स्वाभिमानमा डुल्नुहुन्छ भने चाहिँ कसले पनि जित्दैन। तर सबैजना एक भएर आउनुहोस् न। हामी त क्रिस्चियन, हामी विश्वासी क्रिस्चियन होइन, हामी भोट हाल्दैनौँ, हाल्छ कि हाल्दैन तपाईँहरू भन्नुहोस् त? हाल्नुहुन्छ नि, अरे एक भएर आएछ हाल्छ नि, जिताउँछौँ नि। ऊ आफ्नो सेकी छ, ऊ आफ्नो छ। तर सामाजिक एकता पार्टीका दलहरू सबै हिजो यहाँ आउनुभयो, यहाँ बसेर त्यसलाई यति खुसी लाग्यो। हामी त दुधे बाह्र होइन रहेछौँ, हामी त निकै माथि चढिसकेका रहेछौँ। किनभने हाम्रो पहिचान, हाम्रो कार्यकालको अवधि र हामीमा कार्य गर्ने जति सदस्यहरू सबै छ, स्वच्छ छवि भएका परेवा जस्तो सोझो छन्, कोही पनि बदमासहरू छैनन् यहाँ, कसैको जिन्दगीमा दाग लागेको छैन है यहाँ। खुसीको कुरो चाहिँ यो हो, सबैभन्दा बढी दाग नलाग्नु चाहिँ एकदम हो। यसकारण हामी थोरै खाउँ थोरै होस्, तरै पनि हामी स्वच्छतापूर्वक अगाडि बढ्यौँ भने चाहिँ हामी निश्चय निश्चय जित्दै जाँदो रहेछौँ, जित्छौँ। अब आउँदैछ कुरो यहाँ सदस्य नेपाल अधिराज्यभरिमा झन्डै कति 15-20 हजार निक्लिन्छ होइन र मण्डली निस्किन्छ। तर जम्मा हाम्रोमा कति भएको छ हजुर? झन्डै 95, 93, 90, 100 भनौँ न मात्र। अब 2 महिना पछाडि हेर्नुहोस्, 3 महिना पछाडि हेर्नुहोस्, यसले नाङ्छ। किनभने मेरो चाहिँ कसरी मैले मण्डली महासङ्घ अगाडि लाने, म अगाडि बढ्दिनँ। हाम्रो उहाँहरू कार्यक्रम समितिहरू हुनुहुन्छ, जानुहोस् है तपाईँहरू भन्नु छोडेको हुन्छु, म उहाँसँग लागेर हिँड्दिनँ। तर आपतै परेको खण्डमा म गोदिदिन्छु अनि उहाँहरूले लु गर्नुहोस् है। तर पनि मलाई एकदम मण्डली महासङ्घको सङ्ख्या बढाउनु छ। सारा क्रिस्चियन मेचीदेखि महाकाली, पूर्व पश्चिम उत्तर दक्षिण छरेर रहेका नेपाली भाषी नेपालभित्रको मण्डलीहरू चाहिँ क्रिस्चियनहरूलाई चाहिँ हामी एक हौँ भन्ने चाहिँ बनाउनु बहुत ठुलो इच्छापूर्वक अगाडि बढेको यो मण्डली महासङ्घ, बुझ्नुभयो? मण्डली महासङ्घ तेरो मेरो होइन। अघि उहाँले भन्नुभयो यहीँ आयो भने चाहिँ रासन दिन्छ अरे, त्यो त कस्तो भन्नु थियो, तल यहाँ हाम्रोमा सदस्य भयो भने त्यो त किन रासन दिनु, म पैसै बाँडिदिइहाल्थेँ नि। तर त्यसरी होइन, आफ्नो आफ्नो ठाउँमै बस्नुहोस्, तपाईँ त्यहाँ आफ्नै मण्डलीमा बस्नु। हामी चाहन्छौँ सबैजना हाम्रो मण्डलीमा आइदियोस्, हामीलाई होइन बाँचेकोलाई किन हामीले बचाउनु पर्यो, मरेकोलाई पो बचाउनु पर्छ त, मर्न लागेकोहरूलाई पो बचाउनु पर्छ। बाँचेको त बाँचिहाल्यो नि, तपाईँको आफ्नो आफ्नो मण्डलीमा भयो ठिकै छ, तर जो नरक गइरहेछ अन्जान रूपमा उनीहरूलाई चाहिँ बचाउनु कर्तव्य सबैको हो। तर हामी चाहन्छौँ सबैजना एउटा हाम्रै मण्डली आइदियोस्, अटाउनु पनि त पर्छ नि होइन र? सबै आएन अटाउँछ, अटाउँदैन नि। तर हामी जहाँसुकै बसेर गरौँ, जहाँसुकै बसेर सेवा गरौँ, तपाईँ म चाहिँ एउटै दाजुभाइ, परमेश्वरको छोराछोरी एउटै दिदीबहिनी हो, हाम्रै हो त्यो विश्वासी भन्नु सक्नुपर्छ हामीले। यो चाहिँ हाम्रो सिद्धान्त हो, मण्डली महासङ्घको सिद्धान्त हो। यसै कारण यसलाई मैले कसरी अगाडि बढाउनु होला नि भनेर धेरै प्लान बनाइरहन्छु। यसै कारण अब मैले हसमना मिडिया दर्ता गरेँ, त्यहाँ रेकर्डिङ स्टुडियो खुल्यो, हसमना मिडिया, हसमना टेलिभिजन खुलेको छ र हसमना प्रिन्टिङ प्रेस पनि मैले राख्दैछु। त्यो चाहिँ खालि बाइबलका कुराहरू मात्रै, विश्वासीका क्रिस्चियनका कुराहरू मात्रै किताब मात्रै छापिन्छ, त बाइबल फाल्टै छापिँदैन, प्रिन्टिङ प्रेस पनि राख्दैछु। तर सबैभन्दा छिटो चाहिँ मैले अहिले अब अर्को महिना या 1-2 महिनाभित्रमै तपाईँहरू कहाँ चिठी आउँछ, सायद मण्डली महासङ्घको तर्फबाटै आउँछ। त्यो पनि मैले all Nepal churches singing competition राख्दैछु। सिङ्गिङ कम्पिटिसन पुरस्कार राखिदिन्छु म, 5 लाख, 4 लाख, 3 लाख, 2 लाख कति हुन्छ ट्रफीको साथमा म राखिदिन्छु। त्यो पनि मेरो मण्डली महासङ्घको 1 रुपियाँ पैसा जाँदैन, त्यो मेरो गोजीको पैसा हो। र अहिले तपाईँले देख्नुहुन्छ होला, यो मात्रै एउटा यस्तो अचम्मको मण्डली हो, अन्डाको खोल टालेको छ तर इको हुँदैन यहाँ। यो एउटा सिकाएको तपाईँहरूलाई, परमेश्वरको उपस्थिति मान्छेलाई चाहिन्छ। बिल्डिङ बनाएर परमेश्वर बस्ने होइन, खरको छोप्रेमा पनि परमेश्वर बस्न सक्नुहुन्छ। र भन्नुहुन्छ नि प्रभुले, जहाँ 2 या 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। तपाईँको घर तिर्पलले ओढेको होला मण्डली, नसुर्ताउनुहोस्, परमेश्वर त्यहाँ हुनुहुन्छ। हाम्रो अन्डाको खोस्टा छ, परमेश्वर यहाँ हुनुहुन्छ। तर बुझ्नुभयो, यहाँ चाहिँ के गरिन्छ भने यहाँ भेटी उठाइन्छ, भेटी उठाउँछ। भेटीमा हामी जबरजस्ती गर्दै गर्दैन, जसकोमा छैन त्यहीँ बस्नुहोस्, जो नयाँ आउनुभएको छ नहाल्नुहोस्। तर भेटी उठाएर यहाँ दाजुभाइहरूले, हाम्रो जिम्मेवारी दाजुभाइ हुन्छ नि, मलाई दिनुहुन्छ क्या। अब यो भेटी चाहिँ यस्तो अप्ठ्यारोपूर्वक म थाप्छु, तर सुरुको दिनदेखि जति उठेको छ त्यो भेटी रबरले बाँधेर जस्ता तस्तै मेरो सेफमा राखिदिन्छु, एक रुपियाँ चलाउनु दिँदिनँ। अनि कहिले कहिले श्रीमती भन्छ, मण्डलीको पैसामा त मण्डलीको पैसा चलाउनुहोस्, आ कुरा नगर, छोड बस, मण्डलीको पैसा मण्डलीमा रहन्छ है भनेर म जस्तो छ त्यस्तै राखिदिइरहेको छु, अहिलेसम्म चलाउनु भएन। परमेश्वरले भन्नुहुन्छ, यसमा देऊ तिमीलाई दिन्छ, ल्याऊ तिम्रो पनि तिमी लिन्छ। यसकारण दिनु उत्तम हुन्छ, दिनुपर्दो रहेछ हामीले प्रभुको लागि चाहिँ मुठी खोल्नु पर्दो रहेछ। अब यहाँ कुरा आयो, पहिलो वर्षमा 2,74,000 उठेको छ है मण्डली महासङ्घको आजीवन र उसमा। अहिले दोस्रो वर्षमा 2,11,000 उठेको छ, मैले हिसाब निकालिरहेको छु। आजीवन 1 र 10,000 र के अरे व्यक्तिगत 1,000 उठेको छ। तर मैले कहिले पनि पैसा कति उठ्यो सोधेको छु तपाईँलाई? सोधेको छु? सोधेको छुइनँ। खर्च भयो होला, ठिकै छ, भयो होला, तर खर्च हुने ठाउँ पनि छैन, किनभने बिल्डिङ मैले नै दिएको छु, त्यहाँ बत्ती पानी सबै मेरै हो, गोजीको हो, त्यहाँ चाहिने त्यो कम्प्युटर टेबल सबै मैले हो। थप 15 लाख रुपियाँ मैले उल्टा राखिदिएको थिएँ उहाँहरूलाई मेरो गोजीको। र हिजो अस्ति निकालेपछि चाहिँ मैले अब म निकाल्छु, महिनाको 22,000 दिन्छु भने 22,000 अस्तिको महिनासम्म पनि मैले मेरो खल्तीबाट सुशील भट्ट र मार्ताले खटिरहेका छन्। ल ठाउँ योलाई तिमीहरूले मिलाएर बाँड है। आएको पैसा त मैले हिसाब गरेको छुइनँ, तर मैले नै दिएर राखिरहेको छु उहाँलाई। यस कारणले गर्दाखेरि चाहिँ खर्च धेरै देखिँदैन। तर अब चाहिँ मलाई अलिकति टाइट गर्नु मन परेको छ। र जुन मण्डली महासङ्घको यो सिङ्गिङ कम्पिटिसन आउँदैछ, मण्डलीबाट दर्ता गरेर आउँछ, तर त्यो दर्ता गरेको कार्ड चाहिँ मेरोमा आइहाल्छ है। त्यहाँ ठक्लक्क झर्नु बित्तिकै मेरो कम्प्युटरमा टक्रक्क आउँछ, म सबै हिसाब राख्छु त्यो चाहिँ। अब चाहिँ यसको पनि राखिदिन्छु म। अर्को वर्ष चाहिँ धेरै उठेको हुन्छ तपाईँकोमा ल। अब यहाँ कुन कुरा आयो, अब हामी अगाडि कसरी बढ्ने भन्ने कुरोमा धेरै धेरै कुराहरू निक्लिँदै आइरहेछ। अब त अहिले हाम्रो त आफ्नो नानीहरू पनि रहेछ नि, हामीले नानी अर्फन नानीहरू धेरै राखेका छौँ हाम्रो, उनीहरू पनि बाउ भन्छन् हामीलाई, बाबा भन्छन् होइन, उनीहरूलाई। तर यो नानीहरूलाई पनि एउटा नौलो नौलो प्रस्तुति दिएर अरूले नसकेको कुरा, जुन एकचोटि मैले श्याम भाइसित एकचोटि कुरा गरेको थिएँ नि, हिन्दूहरूले क्रिस्चियनहरूको धेरै विरोध गर्छन्, तर क्रिस्चियनहरूले कहिले पनि हिन्दूको विरोध गर्दैन। अचम्म छ क्या यो है, कहिले गर्दैन। अनि मैले भनेको नि थिएँ उहाँलाई, सक्नुहुन्छ भने गीता रामायणलाई पनि संस्कृतबाट नेपाली भाषामा निकाल्नुहोस् न, सकेको त हामीलाई पढ्न दिनुहोस् भनेको थिएँ। भन्दा नभन्दै एउटा महान पण्डित यहाँ आउनुभएको थियो अस्ति शनिबारको दिन। यति साह्रो लोभिनु भयो उहाँ, यति लोभिनु भयो, लोभिनु भयो। र अहिले यहुन्नाको किताब छ संस्कृत भाषामा मैले नै छापिदिँदैछु उहाँको अब। र संस्कृत चाहिँ अब मेरो बच्चाहरूलाई सिकाउँदैछु मैले। हाम्रो यो हस्टेलको बच्चाहरूले चाहिँ संस्कृत सिकाएर चाहिँ अब उत्पटाङ गर्नुपर्नेछ, सिकाउनै पर्ने भएको छ। तपाईँको बालबच्चालाई पनि संस्कृत सिकाउनुपर्छ भने पठाउनुहोस्, त्यो निःशुल्क हुन्छ, पैसा लाग्दैन फेरि। किनभने हामीले जान्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि, हामी पनि हो स्वाहा मात्रै भनेर त भएन है। हामीले सुनेको त के त, भरे जन्म डिस्कोतिर ध्यान ती पङ्ख बनायो नाम पछि खाइयो रजन ब्याङ्क डान्स गरेर मान्छे त दक्षिण कालीको तर बुद्धि कस्तो, म माइकल ज्याक्सन भइकन आज यस्तो स्वाहा गरेर मात्रै सुन्थ्यौँ। उसले त संस्कृतमा बोल्यो, के बोल्यो बोल्यो हामीलाई थाहै भएन नि। अब चाहिँ बोलेको हरेक नेपालीमा उतार लाउनलाई चाहिँ बच्चाहरूलाई चाहिँ संस्कृत भाषा मैले सिकाउँदैछु। त्यो पनि म मण्डली महासङ्घमा गएको छु। मण्डली महासङ्घमा तपाईँहरूलाई पनि चिठी आउँछ, यो चाहिँ हाम्रो काम होइन। तर पनि अहिलेसम्म चाहिँ तपाईँहरूलाई मण्डली महासङ्घलाई कहाँ बसौँ, कोठा भाडा तिर्नुपर्ने, के गरौँ भन्ने चाहिँ सङ्कष्ट छैन है। सायद यस्तो चाहिँ अरू मण्डली महासङ्घलाई थियो होला, छैन है। अब चाहिँ मण्डली महासङ्घलाई चाहिँ छैन, किनभने मभन्दा पनि मेरो श्रीमती अझै उनले हुन्छ नि त, दिनु न, घरको के अरे मुख्यमन्त्रीले दिनुहोस् न त, छोडिदिनुहोस् न उहाँले भइहाल्यो भनेपछि झन् खुसी साथ हामीले छोडिदिएका छौँ। अब काम गर्ने शैलीमा चाहिँ तपाईँ मेरो हामी सबै मिलेर काम गर्नुपर्छ। बरु काम ल्याउनुहोस् न, हामी यो काम गर्दा कस्तो होला, यो गर्दा के होला। मैले त क्रिस्चियन प्रतिभा त 2 वर्ष पछाडिको सोच राखेकै छु नि। तपाईँकोमा आफ्नो आफ्नो कला बिना परमेश्वरले कसैलाई जन्माउनु भएको छैन। सबलाई कला दिनुभएको छ, सबैलाई कला दिनुभएको छ, तर कला देखाउने ठाउँ पाएका छैनन् धेरैले, त्यो प्लेटफर्म पाएका छैनन्। अब मण्डली महासङ्घले त्यस्तो प्लेटफर्महरू जन्माउँछ। हामीलाई राजनेताहरू जन्माउनुभन्दा पनि परमेश्वरको योद्धा सेवा गर्ने जन्माउनु चाहिँ उचित हुन्छ के, बुझ्नु भएन? यसमा धेरै धेरै महान सेवा गर्नुहोस्, किनभने राजनेताले गरेको कामको सेवाको चाहिँ यहीँ मात्रै होला, तर परमेश्वरको लागि गरेको चाहिँ प्रतिफल माथि हुन्छ। यसमा आज हामी जुझेर बाजेर तेरो मेरो भनेर केही फाइदा छैन है, बुझ्नुभयो? तपाईँ जहाँ सेवा गर्नुहोस्, म त फलानाले यसो भन्दैछु, फलाना मण्डलीको पनि हो, दुईवटा मण्डली चाहिँ आएको छ, त्यो चाहिँ के हो? माता यरुसलेम र सच्चाइ भन्ने। अघि पनि आएको थियो मेरो हस्पिटलमा, हामी चाहिँ सच्चाइ, तिमी अहिले बच्चै छौ, के को सच्चाइ लगाउँछौ भने मैले, अनि सम्झायो होला, यस्तो होइन, यो सबै हावा त यो अल्छे मान्छेले कुन चाहिँ खोलेको संस्था हो, हुँदै सक्दैन, यो बाइबलले सिकाउँदै सिकाउँदैन। अनि माताहरू आयो, जय मसीह भन्दै आएको थियो, जय माता भन् भने मैले उसलाई, जब तिमी मसीहलाई मान्दैनौ, मातालाई मान्छौ, जय माता भन न, हामी त मसीहलाई मान्छौँ र पो जय मसीह भन्छौँ, छिर्दा चाहिँ जय मसीह, भित्र चाहिँ खै मसीह, कहाँको के को हावा, जय माता भन् भने क्या, भन् के भन्नु पऱ्यो अन्त जय माता भने उसले, त्यसपछि भित्र छिर्नु दिएँ मैले, बुझ्नुभयो? यस कारणले गर्दा दुईवटा शिक्षा चाहिँ झुटो हो, त्यो लगायत यो एलसेदाई दुई किसिमका छन् है, एलसेदाई दुई प्रकारका छन्। अर्को एउटा एलसेदाई छ पुरानो, त्यसले चाहिँ तपाईँहरूलाई उद्धार पाएको छैन, यो हतपत यो अरू झुटा शिक्षा हो भनी हिँड्छ सुनसुकालाई। तर यो एलसेदाईले चाहिँ तपाईँहरूलाई झुटा शिक्षा भन्दैन, तपाईँ परमेश्वरको छोराछोरी हो, सेवा गरेर भएको छ नि त। सबैजना हामी के हो? परमेश्वरको छोराछोरी हो। अरे जसले मेरो नाममा एक गिलास के मात्रै दिन्छ अरे, चिसो पानी मात्रै पिलाउँछ भने पनि इनाम गुमाउँदैन भने तपाईँहरूले प्रभुको सेवा गरेको छैन? तपाईँ सबैले सेवा गरेर हेर्नुहोस् हामीले। तर आज हामी जुझेर बाजेर केही फाइदा छैन। मैले एउटा गीत लेखेको थिएँ क्या, म गीतकार पनि हो, अहिले स्टुडियो पनि छ, मेरो रेकर्डिस्ट भाइ पनि पछाडि आएर बसिरहेको छ, अहिले म भरे चिनाउला तपाईँलाई है। एउटा गीत लेखेको थिएँ, साह्रै उटपटाङ गरी हिँड्ने क्या पास्टरहरूले, बदमास मात्रै गरी हिँड्ने, मनपरी गरी हिँड्ने, मलाई त एकदम सहनशील भएन क्या, एकदम सहनै सकेन। अन्त गीत लेखेँ, कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल पाउनलाई। अहिले म एकछिनमा खोल्नु लगाउन खोलिदिन्छु है। भर्समा लेखेँ मैले, चाहे काम असलै किन नहोस्, खराबै काम किन नहोस्, परमेश्वरले ती सब कामहरू ठिक ठिकसँगले न्याय गर्नेछन्। उहाँको अगाडि कुनै मानिसको अनुहार हेरी पक्षपात हुँदैन, न्यायमा निर्दोष निस्कनेले धेरै इनाम पाउनेछन्, दोषीले सजाय पाउँछन्, कर्मको प्रतिफल पाउनलाई। एक दिन स्वर्गमा तपाईँ मेरो न्याय हुन्छ। प्रभुको लागि हामीले के गर्यौँ न्याय आसनको अगाडि त्यस्तै प्रतिफल पाउँछौँ। झगडा गरेर हिँड्दैछौँ, अर्काको विरोध बोल्दै हिँड्दैछौँ, अर्कालाई नराम्रो गर्दै हिँड्दैछौँ, त्यस्तै इनाम पाउनुहोस्। तर सहेर हिँड्दैछौँ, प्रभुले त धेरै कुरा सहनु भएको छ नि है, यति साह्रो सहनु प्रभुले सक्दैन थियो। कहिले कहिले त्यस्तो रगत उम्लेर आउँछ कि प्रभुले पनि एक फ्ल्याङ्की किन नदिएको होला जस्तो लाग्छ क्या, प्रभुको ठाउँमा म भए भने जस्तो पनि लाग्छ कि, तर होइन रहेछ। यसलाई सत्य कुरा म त जे पनि बाइबलिकल साइन्टिफिक प्रुफ गर्दै हिँड्छु नि। मैले एकचोटि भने, अब एकचोटि भनेर म यो मन्तव्यलाई सुरु बन्द गर्छु। मैले साइन्टिस्टहरू खोजेको र डक्टरहरू खोजेको अहिलेसम्म भेटेको छुइनँ त्यस्तो डक्टर जुन डक्टरले चाहिँ पशुको र पक्षीको रगत हालेर मान्छे बचाउन सफल भन्ने भेटेकै छुइनँ। आखिर पशुको रगत पनि रगतै हो नि, पक्षीको रगत पनि रगतै हो नि, तर पनि रगत त्यो पशु र पक्षीको रगत हालेर मान्छे बचाउन सफल भएको र डक्टर अहिलेसम्म भेटिनँ, साइन्टिस्ट पनि अहिलेसम्म भेटिनँ। कति सत्य छ बाइबल। मान्छेलाई बचाउन कसको रगत चाहिँदो रहेछ? मान्छेको रगत चाहिने भएकोले यीशु ख्रिस्ट तपाईँ मेरो निम्ति मान्छे बनेर आइदिनु भयो, क्रुसमा चढेर मान्छे भएर रगत बगाउनु भयो। त्यो रगतमा छुटकारा पाएको छोराहरू पो त तपाईँहरू, छोरीहरू पो त तपाईँहरू। हामी त त्यो रगतमा छुटकारा पाएको परमेश्वरको छोराछोरी। यहाँ हामी अब झगडा गर्दै हिँड्ने, अर्काको विरोध गर्दै हिँड्ने, उसले त्यो भएर छोड बस, उसले गर्छ, हामी गुले गर्छ, हामीले नगरौँ न, भइहाल्यो, उसले गर्छ, गर्नु दिनुहोस्, उसले गर्छ होइन। तर हामीले कुरा चाहिँ नकाटौँ, कसैको कोही सिद्ध छैन। म त गीतकार भएर धेरै गीतहरू छ कि आफैलाई पनि सिद्ध लाग्दैन, कति गल्ती गरेको हुन्छु। अनि एउटा गीत पनि बनाएको छु, म सिद्ध व्यक्ति होइन प्रभु, सिद्ध बन्ने प्रयासमा छु, पवित्रता झन् म कहाँ छु र, पवित्र बन्ने प्रयत्नमा छु, सिद्ध बनाऊ प्रभु मलाई, पवित्र बनाऊ प्रभु। सिद्ध हामी कोही पनि छैनौँ, जसलाई हेरे पनि खोट लागेको छ, हाम्रो दाग लागेको छ है। यस कारणले गर्दा गाली गर्नुपर्छ भने ऐना हेरेर आफैलाई गर्नुपर्छ, सो राम्रो होस्। ऐना हेऱ्यो त्यहाँ जो बस्छ नि त्यसलाई गर्नुहोस्, त्यो जस्तो राम्रो कुरा कसैको हुँदैन, कसैलाई नगर्नुहोस्, कसैलाई नगर्नुहोस्। तपाईँले एक औँलाले अरूलाई देखाउँदा चार औँलाले तपाईँलाई देखाउँछै देखाउँछ, तर माया गर्दा चाहिँ माया पाउँदो रहेछ। माया दिनुहोस्, माया पाउँछ। प्रभुले त्यत्रो गरेर क्षमा गर्नुभयो, मैले तिमीलाई माफ गरेँ, क्षमा गरेँ, ल यस्तै सिक भन्दाखेरि आज हामी विश्वासीले यही सिकेनौँ। यत्रा यत्रा मान्छेहरू विश्वासीहरू लगातार मारिदिए, पहिला पहिले कति जेल नेल गरे, कहिले विश्वासीले बन्चरो तवलटोर तरबार बोकेर जय के अरे मुर्दाबाद र जिन्दाबादको नारा लायो? लाएन नि। खालि घुँडा टेकेर प्रभु के अरे प्रभु त्यसलाई के गरिदिनुहोस्, ठहरै पारिदिनुहोस्। कहिले प्रार्थना गरेन, विश्वासीको प्रार्थना जस्तो हुँदैन। मैले एउटा मन्दिरको छेउमा प्रार्थना अस्ति पनि भनेको थिएँ नि, यस्तो प्रार्थना गरेँ एउटा मान्छेले, एउटा दिदी थियो, भगवान् त्यसलाई ठहरै पारिदिनुहोस्, भोलि बिहान त्यसलाई टु गर्दै बाँसमा लैजाओस् भनेर प्रार्थना गर्छ। छक्कै परेँ म। कसलाई भने त उसलाई अति सताउने मान्छेलाई प्रार्थना गरेको रहेछ। तर यता चर्चमा आएर प्रार्थना गरेँ, उसलाई सताउँदै गरेको मान्छेको प्रार्थना गर्दा उसले के भन्दछ, हे परमेश्वर त्यो मान्छेको आँखा खोलिदिनुहोस्, उसित बोल्नुहोस्, जसरी मैले चिने उसले पनि तपाईँलाई चिनोस् प्रभु, माफ गर्नुहोस् उसलाई। क्या अचम्मको प्रार्थना सुने, माफ गर्नुहोस् प्रभु उसलाई, माफ गर्नुहोस्। कारण क्षमा गर्ने हृदय तपाईँको हुनुपर्छ, मेरो हुनुपर्छ, मण्डली महासङ्घ माथि पुग्छ। क्षमा गर्नुहोस्, तपाईँलाई क्षमा गर्नुहुन्छ हो। पैसा भन्ने कुरो त सुनको थैला के अरे हातको मैला भन्छ नि त होइन। पैसा भन्ने कुरो केही पनि होइन, पैसा भन्ने कुरो केही पनि होइन। स्वाभिमान चाहिँ सबभन्दा ठुलो हो। आज पैसाको लागि स्वाभिमान बेचिरहेछ नि कतिजनाले होइन, बाहिर समाजमा त आउँछै आउँछ नि। यसकारण आज हामी मण्डली महासङ्घ माथि जाने हो भने चाहिँ एकले अर्कालाई क्षमा गर्नुहोस्, नजाने कुरा सिकाउँ, त्यसले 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 नभन्नुहोस्। आजबाट मेरो अनुरोध नम्र निवेदन हो, क्षमा गरौँ, सबैलाई माया गरौँ, माया पाउँछौँ। र अझै धेरै धेरै कलाकारहरू जन्माउनु छ हामीले मण्डली महासङ्घको तर्फबाट। मैले अब अन्तिममा मैले जुन अब अघि तपाईँले कतिजना भुल उयो भयो होला होइन, अब पनि म एकचोटि दोहोऱ्याउँदैछु। यदि कसैले तपाईँले मलाई बोलाउनु चाहनुभएको छ भने एक कलमा मलाई पर्याप्त नठानिदिनुहोस्, 2-3 कल गरेर चाहिँ भन सम्झाइरहनुपर्छ, या त मेरो छेउको एसिस्टेन्टलाई कि मेरो श्रीमतीलाई उहाँलाई पठाइदिनुहोस् है भनेर चाहिँ उनले पठाएपछि त म नगएर हुन्छ त, छिटो त छिटो, उनले चाहिँ फेरि अर्को चाबी लाउनु जान्दछ, मेन ड्राइभर अर्को ल्याएर चाहिँ लगिहाल्छ सरलाई भनेर चाहिँ आएर टिपेर लगिहाल्छ क्या, उहाँ पुऱ्याइहाल्छ। तर म आफै चाहिँ आउनु सकिरहेको छुइनँ, व्यस्त अति व्यस्त छु। त्यही कारण मैले सबै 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 चोर्नु सकिनँ, कामले गर्दा सुत्ने समय चाहिँ चोर्नु सकेँ मैले, सुत्ने समय चाहिँ चोरेँ मैले। अब के गर्नु हो, सुजुरुकै उठ्यो, आफ्नो काममा हिँडिहाल्यो, काम गरेपछि सबैलाई। त्यस कारण तपाईँ पनि हामी सबैजना परमेश्वरको जन हो त। मेरो एउटा नयाँ गीत रेकर्डिङ हुनेवाला छ, तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेश हामी त प्रवासी, संसारको लेखी अब हामी मरिसक्यौँ, ख्रिस्टमा मात्र जिउँछु भन्ने निर्णय गरिसक्यौँ, हामी विश्वासी।
यो भिडियो पनि बन्छ। हामी विश्वासी भन्दा चाहिँ मण्डली महासङ्घको सबै सदस्य पछाडि हात उठाएर हामी विश्वासी,
आमेन, आमेन, आमेन।
हामी चाहिँ विश्वासी है। ल, जय मसीह। कहीँ गल्ती भयो, भुल भए माफ पाऊँ, दया भए भरे बेलुका जवाफ पाऊँ भन्दै म यो बिदा।
राष्ट्रिय गीत पो बन्ने।
जय मसीह। ल, अनि तपाईँहरूलाई यसो चिया खाजाको व्यवस्था गरेको छ, खाएर जाइदिनु होला। ल, त्यति चाहिँ अनुरोध मेरो पनि।